एउटै निर्वाचन क्षेत्र रहेको जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी विनिता कठायतबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यस क्षेत्रमा अन्य दलबाट पनि उम्मेद्वार रहे पनि मुख्य प्रतिस्पर्धी भने शाही र कठायत नै रहेका छन्। यी दुवै उम्मेद्वार अहिले एकअर्काको आरोप प्रत्यारोपमै उत्रिएका छन्। राप्रपाका शाहीले आफ्नो पार्टीको चुनाव चिन्ह हलो र रासोपाको चुनाव चिन्ह घन्टी एउटै भएको भन्दै प्रत्यक्षतर्फ हलोमा र समानुपातिकतर्फ घन्टीमा भोट हाल्न भन्दै प्रचार गरेकोमा विनिताले आपत्ति जनाएकी छन्।
अन्य पार्टीका साथीले हाम्रो पार्टीको दुष्प्रचार गरेको पनि हामीले थाहा पायौँ। उहाँको पार्टीको चिन्ह र हाम्रो पार्टी चाहिँ एउटै हो। यता यो चिन्हमा भोट हालेपछि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्छ भन्ने जुन दुष्प्रचार गर्नुभएको छ त्यो कतै पनि मान्ने छैन। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। तपाईँको पार्टीको चिन्हमा भोट हालेर बालेन शाह प्रधानमन्त्री बन्नु हुँदैन। या अथवा खगेन्द्र सुनवारलाई मैले पठाएको हो रासोपामा, पछि रासोपा र हामी एउटै हुन्छौँ र माथि गएर म मन्त्री बन्छु भन्ने जुन दुष्प्रचार गरिदिनु भएको छ, घन्टीमा एउटा हाम्रोमा एउटा भनेर जुन दुष्प्रचार गरिदिनु भएको छ त्यो अन्त्य गलत छ। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि प्रत्यक्ष र समानुपातिक दुइटै भोट घन्टीमा हाले मात्रै बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। रासोपाले न चुनावमा कसैसँग गठबन्धन गरेको छ न नै पछि सरकारमा कसैसँग गठबन्धन गर्नेवाला छ।
कठायतले बालेन शाह र रवि लामिछानेको लट्ठी समातेर शाहीले चुनाव जित्न खोजेको आरोप लगाएकी छन्। त्यति मात्र होइन, राजावादी पार्टी राप्रपाका नेता शाहीले रासोपाबाट उम्मेद्वार बन्न चाहना राखे पनि टिकट नपाएको समेत खुलासा गरेकी छन्। जुम्ला आउनुभन्दा एक घण्टा अघिसम्म रासोपाको चुनाव चिन्हबाट शाहीले सुर्खेतबाट लड्छु भनेको विनिताले खुलाएकी छन्। विनिताले रासोपाले शाहीलाई नपत्याएपछि टिकट नदिएको बताएकी छन्। त्यसपछि शाही राप्रपाबाट उठेको र अहिले रासोपाकै नाम भजाएर भोट मागिरहेको उनको आरोप छ। यता राप्रपाका उम्मेद्वार शाहीले पनि आफ्नो उम्मेद्वार कुनै दल र पार्टी विरुद्ध नभएको भन्दै सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न आह्वान गरेका छन्। उनले एउटै टेबलमा र एउटै कपमा चिया खाएर जुम्ले जनताको आशीर्वाद ग्रहण गर्नु नै आफूहरूको परम कर्तव्य रहेको बताउँदै आफ्नो उम्मेदवारी केन्द्र सत्ताले सधैँ जुम्लाका जनप्रतिनिधिलाई सम्झिने र गर्ने दास व्यवहार विरुद्ध रहेको बताएका छन्।
मेरो उम्मेदवारी कुनै दलका विरुद्ध, कुनै पार्टीका विरुद्ध र कुनै व्यक्तिका विरुद्धमा होइन। मेरो उम्मेदवारी त केन्द्र सत्ताले सधैँ जुम्लाका प्रतिनिधिलाई सम्झिने र गर्ने दास व्यवहार र दास प्रथाका विरुद्धमा हो। त्यसैले हामीले एउटै कपमा, एउटै टेबलमा बसेर एउटै कपमा चिया खाएर जुम्ली जनताको आशीर्वाद ग्रहण गर्नु नै हाम्रो परम कर्तव्य हो। प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गर्दै, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गर्दै चुनावी माहौलमा होमिनु र जुम्ले जनताको आशीर्वाद थाप्नु हाम्रो परम कर्तव्य हुनेछ।
राप्रपाका शाही 79को आम निर्वाचनमा यही क्षेत्रबाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। उता रासोपाकी कठायत पनि 79को चुनावमा समानुपातिक तर्फबाट सांसद भएकी थिइन्। दुवैले सदनमा जुम्लाको प्रतिनिधित्व गरेका थिए, तर जुम्लाका मतदाताले कसलाई जिताउँछन् यो हेर्न बाँकी छ। यस क्षेत्रमा शाही र कठायत सहित जम्मा 10 जना उम्मेद्वार मैदानमा रहेका छन्।